विश्व परिवेश अहिले दक्षिण एसिया, एसियामै पनि जुन एउटा सङ्क्रमणकालीनतिर फड्को मारिरहेछ अन्तर्राष्ट्रिय सम्बन्ध, विश्व सम्बन्ध, त्यसले पार्न सक्ने हामीलाई प्रभाव र हाम्रो आन्तरिक खास गरेर सम्बन्धलाई सन्तुलन कायम गर्दै हाम्रो राष्ट्रिय हितलाई अगाडि बढाउनको लागि हामीले अत्यन्त जिम्मेवारीपूर्ण तरिकाले र साथसाथै यो राष्ट्रिय हित भएको हुनाले राष्ट्रिय सहमति समेतलाई ध्यानमा दिएर सबै दलका नेताहरूसँग परामर्श गरेर सबैको सहमति गरेर हाम्रा अहिलेका जल्दा बल्दा समस्याहरू र साथसाथै भावी दिनमा आउन सक्ने समस्याहरूको लागि पनि र परराष्ट्रलाई एउटा गतिशील, आधुनिक, प्रविधियुक्त मन्त्रालयको रूपमा अगाडि बढाउनको लागि पनि यो मेरो प्राथमिकता हो र त्यसैमा केन्द्रित भएर म मेरो आफ्ना काम कारबाही, आफ्नो जिम्मेवारी त्यस अनुरूपमा वहन गर्नेछु। सुरक्षा सम्बन्धीमा जुन एउटा नयाँ एलायन्सहरू गठन भइरहेको छ र यसले एक पक्षीय भन्दा पनि बहुपक्षीय सम्बन्धको विस्तारतिर अगाडि बढिरहेको छ। यसले सुरक्षा र अवसर दुवैको चुनौतीहरू छन्। यसलाई हामीहरूले अब मैले भनिहालेँ, हाम्रो हितमा सबै पक्षहरूसँग सहमतिका साथ, किनकि परराष्ट्र नीति भनेको कुनै एउटा दल विशेषको मात्रै हुँदैन, त्यसकारण सबै दलहरूको सहमतिका आधारमा अगाडि बढ्ने र हाम्रो राष्ट्रिय हितलाई कसरी प्रवर्धन गर्ने हो त्यतापट्टि मेरो सम्पूर्ण प्रयासहरू केन्द्रित हुनेछ। त्यहाँ सबैसँग भेटघाट हुने र विचार आदान प्रदान गर्ने, यो पनि एउटा कूटनीतिक सम्बन्ध विस्तार गर्ने एउटा अत्यन्त महत्त्वपूर्ण सशक्त माध्यम हो। ती सबैलाई ध्यानमा दिएर अहिले यतिखेर एमसिसी भन्दा पनि एमसिसीको खासै मेरो अहिले त्यो उसमा लिस्टमा छैन, प्राथमिकता छैन। यतिखेर मेरो भनेको विशुद्ध रूपमा संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने र त्यहाँ नेपालको आफ्नो एजेन्डाहरू प्रस्तुत गर्ने, यतिमै मेरो अहिलेको यो भ्रमण सीमित छ। भनेको त अब उहाँहरूको त लामो अनुभव छ निश्चय नै, तर कतिपय ठाउँमा केही यसका आफ्नै कूटनीतिक र राजनीतिक नियुक्तिका आफ्ना आफ्नै खालका विशेषताहरू हुन्छन्। काहीँ खास गरेर कूटनीतिक क्षेत्रका साथीहरूको लामो अनुभव त्यो पनि प्रयोग गर्न आवश्यक छ। काहीँ अलिक केही मात्रामा अब अलिकति यसले यो पोलिटिकल एपोइन्टमेन्टले एउटा लचकता दिन्छ, फ्लेक्सिबिलिटी दिने भएको हुनाले तुरन्तै भेटघाट गर्न कतिपय कुराहरूमा यो सारा धेरै तपाईँको चाहिँ फर्मालिटी र प्रोटोकलहरूलाई पनि एकछिन थाँती राखेर पनि भेटघाट गर्न सकिने भएकोले कतिपय ठाउँमा पोलिटिकल नियुक्तिहरू पनि चाहिँ प्रभावकारी हुन्छन्।